बुढी।
हजुर।
आँखा चिम्म गर्दा सरप्राइज छ एउटा।
के सरप्राइज हो फेरि? यहाँ काम गरिरहेको छु।
चिम्मिन पऱ्यो आँखा।
ए, आज रोज डे, त्यही रोज फुल दिनुभएको होला। लु, त्यही पनि चिम्लिन्छु नि त ल।
ढ्यान्ट्यान, ह्याप्पी रोज डे माया।
आज रोज डेको दिन चाहिँ यो के घन्टी फुल लिएर आउनुभएको नि फेरि हजुरले चाहिँ?
बजारमा रोज किन्न भनेर गएको, रोज सबै सकिएछ। अनि के भन्छ, आजकल त चर्चा नेपालमा घन्टी फुलको छ, यही लानुहोस् दाजु भन्यो। मैले पनि यसो सम्झेँ होइन, अब हामी यसो देशको चिन्ता भएकोलाई त घन्टी फुलै हो भनेर लिएर आयो क्या। त्यो 16-17 वर्षकाहरूलाई पो हो त रोज सोज भनेको, हामी म्याच्योर मान्छेलाई त ह्याप्पी रोज।
त्यही त, त्यो पसलेले पनि अनुहार हेर्दा यो मान्छे त लोभी लोभी छ, बरु यसलाई रोज फुल दिनुभन्दा एक घन्टी फुल यो पनि कसैको बारीबाट चोरेर लिएर आउनुभएको।
यसलाई सम्हालेर, यसलाई किल्चिन खोज्छ, यसलाई कुचुक न्याचुक पारेर नखोज न, यसलाई जोगाउनु पर्छ सम्हालेर, यसलाई शिरमा।
लु त्यही पनि आज अब रोज डेको दिन मायाले ल्याइहाल्नु भयो, राख्छु। तर यो हजुर जस्तो यस्तो लोभी बेहोरा चाहिँ नदेखाउनु कहिले पनि।
अरूतिर हो क्या रोज डे भन्ने कुरा, हाम्रो नेपालमा त रोज त धेरै भइसक्यो नि, खासै उन्नति प्रगति केही भएको छैन हाम्रो सम्बन्धमा। त्यही भएर घन्टी फुल दिएर अब
जुन फुल दिए पनि आज अब प्रेम दिवसको पहिलो दिनको सबैलाई शुभकामना, happy rose day.
Happy rose day.
हजुरलाई पनि ह्याप्पी रोज डे।
अब हाम्रो प्रेमको यो सप्ताह सुरु हुन्छ। अब प्रेम सप्ताह हाम्रो सुरु भयो। घन्टी फुल दियो भनेर नरिसाने फेरि होइन।
रिसाउँदिनँ।
गुलाबको फुल त म तँलाई कति हो कति हो भन्न, गुलाबका फुल चाहियो भने तोरीको फुल, गुलाबका फुल, तर यसैलाई तँले जे सम्झँदा पनि हुन्छ।
ल।
गुलाबको फुल पनि सम्झे भयो, सूर्यमुखी पनि सम्झे भयो, तोरीको फुल सम्झे पनि भयो होइन। ल, ह्याप्पी रोज डे माया।
ह्याप्पी रोज डे हजुरलाई पनि।